भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू क्यानभा प्रोको लाइफ टाइम सब्सक्रिप्सन लिन चाहनुहुन्छ भने अहिले नै हाम्रो पेजमा म्यासेज गर्नुहोला। पेजको लिङ्क डिस्क्रिप्सनमा र कमेन्टमा पिन गरिएको छ। नेपाल र अफगानिस्तान बीच अहिले अफगानिस्तानको काबुलमा क्रिकेट सिरिज आयोजना गर्न लागि वार्ता भइरहेको खबरहरू आइरहेको छ। यदि यो सिरिज भएको खण्डमा पहिलो पटक नेपाल र अफगानिस्तान दुई राष्ट्रले अफगानिस्तानमा सिरिज खेल्नेछन् भने यो नै अफगानिस्तानको पहिलो घरेलु अन्तर्राष्ट्रिय क्रिकेट सिरिज हुनेछ। कहिले सुरु भयो त नेपाल र अफगानिस्तान बीचको सिरिज हुने प्रसङ्ग? फेब्रुअरी 20, 2024मा अफगानिस्तान क्रिकेट बोर्डका अध्यक्षले एक स्थानीय टेलिभिजनसँग अन्तर्वार्तामा नेपाल क्रिकेटसँग घरेलु मैदानमा पहिलो पटक टी20 र ओडिआई क्रिकेट श्रृङ्खला आयोजना गर्न लागेको र वार्ताको अन्तिम चरण रहेको घोषणा गरेका थिए। यो श्रृङ्खलालाई अन्तिम रूप दियो भने दुवै देशका लागि राम्रो हुने, जसले खेलाडी र फ्यानहरूको लागि नयाँ अवसर र नयाँ अनुभव ल्याउने उनको भनाइरहेको थियो। त्यसपछि नेपाल क्रिकेट सङ्घका प्रतिनिधिहरूसँग कुरा गर्दा यसबारे कुनै पनि जानकारी नआएको र निकट समयमा अफगानिस्तानको टुर नरहेको समेत बताएका थिए। तर त्यसपछि फेरि पनि 9 जुनमा अफगानिस्तान क्रिकेट बोर्डका अध्यक्षले नेपाल र ओमानलाई टी20 विश्वकपपछि टी20 सिरिजको लागि राजधानी काबुलमा बोलाउने प्रयास भइरहेको अन्तर्वार्तामा बताएका थिए। त्यसपछि त झन् यो खबर फेसबुकका ग्रुपहरू र पेजेसहरूमा व्यापक रूपमा चर्चा भयो। तर त्यस लगत्तै नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्काले अफगानिस्तान जान सम्भव नरहेको र त्यसबारे औपचारिक पत्र समेत नआएको बताएका थिए। उनको यो भनाइपछि नेपाल र अफगानिस्तानको सिरिज नहुने त पक्का जस्तै भएको थियो र बिस्तारै यो सिरिजको हल्लाहरू शान्त हुँदै गएको थियो। तर यति बेला फेरि पनि अफगानिस्तान क्रिकेट बोर्ड एसिबीका सिइओ नसिब खानले लिमिटेड ओभर सिरिजको लागि थप छलफल गर्नका लागि नेपाल क्रिकेट सङ्घका प्रतिनिधिहरू छिट्टै अफगानिस्तान आउन लागेको अन्तर्वार्तामा बताएका छन्। वार्ता राम्ररी अगाडि बढिरहेको र दुवै पक्ष सिरिजको अन्तिम रूप दिनको लागि आशावादी रहेको उनको पुष्टि रहेको थियो। अफगानिस्तान क्रिकेट बोर्डको सिइओले नै नेपाल क्रिकेट सङ्घका प्रतिनिधिहरू सिरिजको बारेमा छलफल गर्नका लागि छिट्टै अफगानिस्तान आउँदैछन् भनेपछि त यो सिरिज हुन सक्ने सम्भावना बढेको छ। युद्धले ग्रस्त भएको र तालिबानको पकडमा रहेको अफगानिस्तान जसरी पनि अन्तर्राष्ट्रिय सिरिज आफ्नो देशमा गराएर विश्व क्रिकेट समुदायलाई अफगानिस्तानमा अन्तर्राष्ट्रिय क्रिकेट खेल्न सम्भव रहेको देखाउन एसोसिएट क्रिकेट टिमहरू त्यही माथि धेरै समर्थकहरू रहेको नेपाली टोलीलाई बोलाउन हर सम्भव प्रयास गरिरहेको छ। अब आउनुहोस् कुरा गरौँ यो सिरिजले नेपाल र अफगानिस्तानको क्रिकेटको लागि के अर्थ राख्छ। अफगानिस्तानको लागि यो श्रृङ्खलाको आयोजना आफ्नो देशमा क्रिकेटका गतिविधिहरूलाई सामान्य बनाउन लागि महत्त्वपूर्ण कदम हो। यसले घरेलु समर्थकहरूको अगाडि उनीहरूको क्रिकेट आयोजना गर्ने र तालिबान राष्ट्रभित्र खेलकुदलाई अझ अगाडि बढाउने अवसर प्रदान गर्दछ। नेपालको लागि भने यो श्रृङ्खलाले टेस्ट खेल्ने राष्ट्रसँग प्रतिस्पर्धा गरेर एक्सपोजर र अनुभव प्राप्त गर्ने अवसर प्रस्तुत गर्दछ। बलियो विपक्षी विरुद्ध खेल्दा नेपाली टोलीलाई आफ्नो सिपमा सुधार गर्न र अन्तर्राष्ट्रिय अनुभव प्राप्त गर्नका लागि मद्दत गर्नेछ। तर नेपाली टोली र हाम्रा समर्थकहरूको लागि मुख्य चिन्ताको विषय भनेको तालिबानको कब्जामा रहेको अफगानिस्तानको सुरक्षा अवस्था हो। खेलाडी र टोलीको सुरक्षा सुनिश्चित गर्नु सबैभन्दा महत्त्वपूर्ण हुनेछ। श्रृङ्खला सुरक्षित रूपमा सम्पन्न गर्नका लागि दुवै क्रिकेट बोर्डले सुरक्षा निकायसँग मिलेर अगाडि काम गर्नुपर्ने चुनौती रहेको छ। तपाईँहरूको विचारमा के नेपाली टोलीले अफगानिस्तानसँग सिरिज खेल्नको लागि अफगानिस्तान भ्रमण गर्दाखेरि ठिक होला त? कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू दिनका लागि नबिर्सिनुहोला। आजको भिडियोमा यति नै। हामी नयाँ अपडेट लिएर थप अर्को भिडियोमा भेट गर्छौँ नै, तबसम्मको लागि प्रतीक्षा गर्दै गर्नुहोला।